कोरोना भर्सेज मजबुरी अफ् नेपाली मजदुर। नमस्कार, म एसके आकाश। आज म तपाईँहरूको माझमा नेपालमा भएको लकडाउनको यो पाँचौँ दिनको दिन नेपाली मजदुरहरूले खेप्नु परेको पीडा आजको शिलापत्र.कममा प्रकाशित दिनेश गौतमको फिचर न्युज सरकार घर जान दिने कि सडकमै मरौँ भन्ने फिचर न्युज लिएर यहाँहरू माझमा उपस्थित भएको छु। म एसके आकाश। कोरोना भाइरस कोभिड-19ले लकडाउन सहर सुनसान छ। मानिस घरभित्रै गुम्सिएर बसेका छन्। चोक चोकमा नेपाल प्रहरी र ट्राफिक प्रहरी, फाटफुट्ट अत्यावश्यक सामग्री बोकेका सवारी साधन, न धुलो न धुवाँ, कोलाहलबाट मुक्त सडक। बन्द सहरमा खुलेको निलो आकाश। लकडाउन भएको पाँचौँ दिन, चैतको उराठिलो घाम, मध्य दिन, हिँडडुल गर्न बन्देज। नेपाल प्रहरीले माइकिङ गर्दैछ, घरबाट बाहिर ननिस्कनु, साबुन पानीले हात धुनु, मास्क लगाउनु, भिडभाडमा नजानु। शनिबार कोटेश्वर बालकुमारी सडक खण्डमा प्रहरीले कोरोनाबाट जोगिन अपनाउनु पर्ने सतर्कता माइकबाट भन्दै थियो। त्यसैको अगाडि थिए 17-18 जना युवा। राप र तापले चिट चिट पसिना, निन्याउरो अनुहार, मुखमा मास्क, खुट्टामा लोतावाले चप्पल र एक एकवटा झोला भिरेका। कहाँ हिँड्नु भएको? हामीले सोध्यौँ। मजदुर हौँ सर, घर जान लागेको। अगाडि रहेका होरिल पटेलले मुख खोले। डर त्रास र भोकले शिथिल आवाज थियो पटेलको। अनि बन्दमा किन हिँड्नु भएको त? हिँड्नुहुन्न, बन्द छ भन्ने पनि थाहा छ, तर नहिँडेर के गर्ने? हामी भोकै मर्नु त? आज 5 दिन भयो खानेकुरा छैन, खानेकुरा भए पनि किन्न पैसा छैन। दिउँसो काम गरेर बिहान बेलुका पेट भर्ने हामी काम बन्द भए पनि पेट बन्द नहुने रहेछ, अनि घर नहिँडेर के गर्नु त? आक्रोश पोख्छन् पटेल। 18 जना टोलीको नेतृत्व गरेर हिँडेका रहेछन् उनी। सबै मिलेर 5000 रुपियाँ जम्मा पारेर काभ्रेको धुलीखेलबाट उनीहरू तराई घर जान हिँडेका। कोही बारा, कोही रौतहट, कोही वीरगञ्ज पुग्नुपर्ने, जे पर्ला त्यही टर्ला भनेर काभ्रेबाट बिहान 7 बजी हिँडेका उनीहरू बालकुमारी आइपुग्दा 12 बजेको थियो। थाकेका अनुहार, हिँडेरै पुग्नु छ घर, कति दिन लाग्ने हो थाहा छैन। झोलामा चाउचाउ र बिस्कुट बोकेका रहेछन्, पानी पनि किन्नुपर्ने यो सहर। कोरोनाभन्दा भोकले मर्ने भयो। झोला बोकेर बाटो तताउनुको विकल्प ती युवासँग थिएन। हामीले क्यामेरा तेर्साएपछि प्रहरीको टोली पनि आइपुग्यो। प्रहरीको टोलीले पनि सोधखोज गर्यो। उनीहरूको उही जवाफ। ती प्रहरीले आफूभन्दा माथिल्लो निकायमा फोन गरे, यहाँ 18 जनाको टोली छ, घर जान लागेका रहेछन्, तराई पुग्ने रे, के गरौँ सर, जान दिउँ कि नदिउँ? जान नदिनु। उताको जवाफले ती युवा खक्रक्क पर्छन्, आँखाबाट आँसु झारुला झैँ गर्छन्। उनीहरूको विलाप कसले सुन्ने? प्रहरी भन्छन्, कोरोना सर्यो भने के गर्छौ? जहाँ हो त्यहीँ बस्नुपर्छ, अहिले जान मिल्दैन, माथिको आदेश छ। प्रहरीको कुराले झन् हात्तिन्छन् ती युवा। सर, त्यसो भए यही सडकमा भोक भोकै मरौँ, यहीँ बसौँ? पटेल कड्किन्छन्। प्रहरी पनि अवाक हुन्छन्। केही बेर प्रहरी नै मौन बस्छन्। न ती युवाको पाइला अगाडि बढ्यो, न त प्रहरीले केही गर्न नै सक्यो। केही बेर उनीहरू त्यहीँ रोकिए। बिहानै धुलीखेलबाट हिँडेका उनीहरूको पेटमा सामल परेको छैन, भोकभोकै हिँड्नु परेको छ। धुलीखेलदेखि सयौँ ठाउँमा यसरी नै प्रहरीसँग मुकाबिला गर्दै आएका रहेछन्। त्यसपछि प्रहरीले अरू नै बाटोबाट जान सुझाए। रोकेर पनि प्रहरीले कहाँ राख्नु, राखेर के खुवाउनु? प्रहरी नै दुविधामा देखिन्थे। त्यसपछि उनीहरू खोलाको बाटो हुँदै आफ्नो गन्तव्यमा लागे। अन्त्यमा पटेलले आफ्नो फोन नम्बर दिँदै भने, 4 दिन लागोस् कि 5 दिन, पाए ढुवानी गर्ने गाडीमा जाने, नत्र हिँडेरै घर पुग्ने हो सर। लकडाउन भएको 5 दिन भयो। सबभन्दा बढी मर्कामा मजदुर परेका छन्। दिउँसो काम नगरे बेलुका चुलो बल्दैन। त्यस्ता नागरिकका लागि राहत प्याकेज ल्याउन सरकारले ढिलाइ गरेको त छैन? आफैले आफैलाई प्रश्न गरे। सायद खान र बस्न पाएका भए यी 18 जनाको टोली हिँडेरै घर जानुपर्ने स्थिति आउने थिएन।
एक ठाउँबाट अर्को ठाउँमा जाँदा कोरोना सर्ने जोखिम पनि उत्तिकै छ। त्यो जोखिम पनि कम हुने थियो। हाम्रो बाइक रिङ रोडतर्फ मोडियो। बल्खु चोक अगाडि भेटिए भक्तपुरका सन्तोष केसी। उनी अर्घाखाँचीदेखि आएका रहेछन्। कन्स्ट्रक्सन कम्पनीमा काम गर्ने उनको पनि समस्या उही। बीचबीचमा गाडी कतै हिँड्दै गरेर पाँचौं दिनको दिन उनी काठमाडौँ टेकेका रहेछन्। डर र त्रासमै देखिन्थे उनी। कति बेला भक्तपुर घर पुगेर आनन्दको सास फेरौँ भन्ने प्रतीक्षामा देखिन्थे। बल्खु चोकैमा अर्को चारजनाको टोली पनि भेटियो। उनीहरू वीरगञ्ज हिँडेरै जान लागेका रहेछन्। यी त प्रतिनिधि पात्र मात्र हुन्। देश नै लकडाउन भएपछि कोठा भाडामा बस्ने मजदुरी गर्नेहरू यसरी नै नाकाबाट बाहिरिरहेका छन्। मजदुरहरू बल्खु हुँदै फर्पिङबाट घर जाने रहेछन्। दूरी छोटो पर्ने भएकाले उनीहरूले यो सडक खण्डको प्रयोग गरेका रहेछन्। कतिपय मजदुर खाद्यान्न, तरकारी, ग्यास, पानी लगायत ढुवानी गर्ने गाडी चढेर जाने रहेछन्। बल्खु चोकमै थियो प्रहरी चौकी। प्रहरीको पनि बाध्यता, माथिको आदेश मान्ने कि मजदुरको आपीडा सुन्ने। प्रहरी सहायक निरीक्षक राकेश राजवंशीले भने, समस्या छ सर, जहाँ हो त्यहीँ बस्नु भन्यो मान्दैनन्। मजदुरहरू खान पाएनौँ, पैसा छैन, के खाने भन्छन्, के गर्ने, समस्यामा परेका छौँ। आपतमा परेकालाई बल्खु नाकाबाट प्रहरीले ढुवानी गाडीमा हालेर पनि पठाउने गरेको रहेछ। आपतमा परेकालाई ढुवानी गाडीमा पठाउने गरेका छौँ, उनले भने। यसरी घर जानेमा अधिकांश मजदुर छन्। घर हिँडेका टोली बाहेक अरू मानिस सडकमा निस्किएका थिएनन्। चोक चोकमा नेपाल प्रहरी र ट्राफिक प्रहरीले कडाई गरेको छ। पास भएकालाई मात्र आवत जावत गर्न दिएको छ। यो राम्रो पक्ष हो। एकबाट अर्को व्यक्तिमा कोरोना नसरोस् भनेर नै कडाई गरिएको हो। 18 जना टोलीको नेतृत्व गरेर हिँडेको पटेलको टोली यति बेला कहाँ पुग्यो होला? बाटोमा प्रहरीले फेरि रोक्यो कि कतै अलपत्र त परेका छैनन्? के ती घर पुग्लान् त? अनि 4 घण्टापछि घर आइपुगेर पटेललाई फोन गरेँ। बल्खु कलङ्की सडकमा प्रहरीले हिँड्नै दिएन। हामी बागमती करिडोर हुँदै अहिले फास्ट ट्र्याकको बाटोमा पुग्यौँ। अब निजगढ निस्कन्छौँ। बल्खुसम्म जान दिएको भए ढुवानीको गाडी पाइन्थ्यो होला। अब हिँडेरै जाने हो। यो ठाउँको नाम भने ठ्याक्कै थाहा भएन। बाटोमा भेटेकाले निजगढ पुगिन्छ भनेका छन्। कसो नपुगेला, घर पुगेर फोन गर्छु है सर, पटेलले फोनमा भने। यो थियो आजसम्म नेपालमा चलेको लकडाउनको पीडामा परेका मजदुरहरूको कथा। हस्त, धन्यवाद।